2 वर्ष 3 वर्ष अगाडि जन्मेको पार्टीले चक्लेट बेचे जस्तो यो देशलाई बेचिदिन्छ भन्छ। चक्लेट हो देश?
कहाँ हुन्छ चक्लेट? आमामा मेरै सपोर्टर हुनुहुँदो रहेछन्, मलाई के चाहियो?
यो हामीलाई दिनु त, यो
मलाई दिनु पर्यो हजुर।
यो एकुरेट घोषणापत्रमा एक नम्बर हुनुपर्छ।
एकुरेट नम्बर 1।
तपाईँलाई भूपू पूर्व कर्मचारीले भोट सबैले दिन्छ, पूर्व कर्मचारीले।
एक नम्बरमै राख्छु। हुन्छ, यो एक नम्बरमा राख्ने है। म ईन्दिरा राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चिन्हमा उठेकी छु। त्यसकाले आमूल परिवर्तन ल्याउँ। हुन्छ है, हुन्छ।
दमकमा बालेन आउनुको कारण चाहिँ एमाले बोलाएको हो।
हजुर। हो है?
किनभने केपी ओलीले तेरो बाउले जन्माएको छ भने मेरो दमक झापाको 5 नम्बरमा चुनाव लड्न आइज भनेर मैले फेसबुकमा पढेको थिएँ। त्यस कारणले अब दमकमा आएको मान्छेलाई चाहिँ एमाले नै भोट दिएर स्वागत गरेर त्यहाँबाट जिताएर पठाउन्, किनभने पाहुनालाई त स्वागत गर्नु पर्यो नि त, होइन?
बालेन रवि लामिछाने हामीसँग एउटै पार्टीमा उठेको छौँ। हामीले चाहिँ अब पहिला पनि ट्राई गरेको, हामीले 20 जना सांसद हुँदा पनि धेरै भ्रष्टाचारको विरोधमा, सुशासनको विषयमा हामीले कुराहरू उठान गरेका छौँ र अहिले चाहिँ हामीले एउटा बहुमत ल्याएर चाहिँ एउटा नयाँ पोलिसीहरू बनाएर नयाँ जेएनजीलाई पनि एड्रेस गर्ने युवाहरूलाई।
माहौल त हजुर अब भित्रभित्रबाट चाहिँ पुरै बने जस्तो अभियान छ होइन।
हजुर।
अब यो पुराना दलका नेताहरूले चाहिँ यो के के दिने बानी गरेकोले उनी खुलेआम चाहिँ अहिले आउन सकेको छैन जनता।
35औँ वर्षदेखि चाहिँ विभिन्न पार्टीहरूले चाहिँ झुटा आश्वासनहरू दिएर चाहिँ जनतालाई शास्ति दिइरहेको अवस्थामा चाहिँ पक्कै पनि नयाँ र केही गर्छु भनेर सुशिक्षित राजनीति गर्ने पार्टीलाई मतदान दिन्छन् जस्तो लाग्छ।
मेरो मामा माइजू के अरे दाई विशाल दाई।
ए हजुर,
मेरो भान्जी है, भान्जी
त्यहीँ हुर्किएको म।
हुर्केको, पढेको बढेको सबै भन्नु पर्यो।
भान्जीले कतिको माया पाउनुहुन्छ यसपालि के छ?
होइन,
मामाले बोल्न मिल्दैन, दाइले बोल्न मिल्दैन।
मिल्ने, भान्जीलाई हाम्रो तर्फबाट सपोर्ट छ, किनभने हामीले आनी बानी सबै जानेको छ, केही गर्छिन् भन्ने आश पनि छ। अब त्यही हो।
होइन, अब सैद्धान्तिक झुकाउले आफ्नो आफ्नो हुन्छ होइन, तर के भनेदेखि अब ऊ भनेको हाम्रो घरकै मान्छे हुन्, त्यस कारणले गर्दा
ठिक हो।
जित्दा त हामीलाई केही छैन होइन इन्दिरा, जित्दा त दुइटै हाम्रा चेली हुन्, तर अब भान्जीले चाहिँ गर्छिन्।
के गर्नुपर्छ त्यो फुपूकी डाइरेक्ट भन्न मिलेन होइन, पोहोर जहाँ दिएको थियौ त्यहाँ नदिएर बरु कता जानुपर्छ भनेर चाहिँ इसारा
तिमीहरूलाई होला भनेर सूचना दिइसकेको छ हामीले, किनभने अब त्यही रूप त्यही हेरेर गयो भने जान्छौ खोलै खोला भनिदिएको छ। अब त्योभन्दा के भन्नु होइन,
त्यही त।
आशीर्वाद छ, पिर नगर।
झापा क्षेत्र नम्बर 2 जहाँ ईन्दिरा राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार हुनुहुन्छ, लगायत नेकपा एमालेका उम्मेदवार देवराज घिमिरे पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेस लगायत अरू पार्टीका छँदैछन्। यो क्षेत्रको घर दैलो माहौलमा वास्तवमा ईन्दिरा राणा मगरलाई जनताले कसरी चिन्छन् हामी प्रस्तुत गर्दैछौँ।
10 क्लास भनौँ न, 9मा मलाई जेहेन्दार पुरस्कार पनि दिनुभएको थियो। अनि उताबाट आउँदा टाढा भयो भनेर अब हार्डवर्क थियो नि त, मैले साइन्स अप्सनल म्याथ पढेको थिएँ, त्यही भएर मलाई यहीँ छोरी बनाएर राख्नु भएको थियो। मैले पहिलोचोटि बाबा र आमाले बिचमा राखेर खाना खानु भएको थियो। अनि मलाई चाहिँ यो छुवाछुत जाति विभेद भनेको चाहिँ शिक्षाको कमीले जस्तो लागेको थियो मलाई। अनि त्यसले गर्दाखेरि म चाहिँ त्यो अलिकति मेरो परिवर्तन त्यसपछि सोच्ने नि शिक्षामै जोड दिनुपर्छ भनेर मैले चाहिँ शिक्षामै धेरै लगानी गरेको छु। अहिले बाबा आमाहरू काठमाडौँ हुनुहुन्छ, अब दाई आउँदै हुनुहुन्छ मलाई सघाउनुलाई। ए वे दाई चेतन यता, ए नमस्कार। सबै मेरो मावली खालहरू हो। चेतन दाई, यहाँ दिदी
बधाई छ बहिनीलाई।
अब यहाँ म छोरी भएर हुर्किएको म।
एकदम
मेरो म त इन्क्लुसिभ समावेशी के अरे
एकदम
दिदीले पनि भन्नु न, दिदीले पनि।
र हाम्रो बहिनी चाहिँ एकदम प्यारो बहिनी, ऊ चाहिँ एकदम समाजसेवी, सबैलाई माया गर्ने, सबैको हेरदेख गर्ने, यस्तो राम्रो बहिनीलाई चाहिँ हामीले जिताउनै पर्छ, घन्टीमा जिताउनै पर्छ।
माहौल कस्तो छ म्याडम?
यहाँको माहौल त सबलाई अब एकदम घन्टी नै घन्टी नै भनेको जस्तो सुन्छु म चाहिँ। त्यही हो।
यो सानैदेखिको चिनजान?
चिनजान छोरी नै हाम्रो छोरी बहिनी, दिदीहरूको चाहिँ छोरी मेरो बहिनी।
यहीँ बसेको।
ए घर हो।
मेरो रुम यतापट्टि हो, मेरो उता यतापट्टि छेउतिरको मेरो रुम।
ल जे होस् माहौल राम्रो छ है म्याडम। हजुरको शुभ नाम चाहिँ म्याम?
मेरो रुद्रा भट्टराई।
ए हजुर,
हुन्छ, हस् त।
हुन्छ दिजु।
ल।
बुवालाई नमस्कार गरेँ मैले।
नमस्कार।
हजुरको शुभ नाम बुवा?
मेरो शिवप्रसाद आचार्य।
ए, स्थानीयवासी हुनुहुन्छ?
यहाँ यही मन्दिर घर हो, स्थानीयवासी, 8 नम्बर।
अब देश विदेशबाट विश्वभरका नेपालीहरूले यसपालि देश त चुनावभरि छ, के अरे देशैभरि छ चुनाव, तर झापामा चाहिँ के हुन्छ भन्छन्, त्यो पनि 5मा अब छँदैछ, 4 पनि उत्तिकै महत्त्वपूर्ण छ, सभामुख उपसभामुख भएका एकै ठाउँबाट लड्दैछन्। के छ माहौल बुवा त्यतिर?
म यो माहौल त चुनावमा सबै ठाउँमा घुमेको चाहिँ छुइनँ म।
हजुर।
तर एउटा नागरिकको हैसियतले
हजुर।
नेपालमा 18 पुराणमा लेखे जस्तै कृष्ण भगवान्लाई एकजना राक्षसले गाली गर्दा गर्दा 108 पल्ट पुगेपछि 109 पल्टमा चाहिँ कृष्ण भगवान्ले त्यसलाई मारेको थियो।
हजुर। हजुर। हजुर।
बहुमत भएन भने हामीले कानुन बनाउन सक्दैनौँ। त्यही सदनमा म पूर्व उपसभामुख पनि हो। सदनमा अब एउटा विभिन्न पार्टी भएर एकदमै लडाइँ झगडा पनि देख्नुभयो र बहुमत भयो भने जनताको चाहना अनुसार हामी कानुन बनाउन सक्छौँ र सुशासन ल्याउन सक्छौँ भन्ने हाम्रो एउटा धारणा छ। र यहाँहरूले यसपालि घन्टी चिन्हमा चाहिँ साथ दिनु होला भन्ने मैले अनुरोध गर्छु। अरू त हजुरहरूको विचार हो है।
नमस्ते सर।
नमस्कार हजुर, मेरो सुरज बस्नेत, बिर्तामोड 3।
शुभ नाम सर? हजुर।
म 2 नम्बर क्षेत्रको उम्मेदवार ईन्दिरा राणा मगरलाई जिताउने अभियानमा चाहिँ लागि परेको छु अहिले।
हजुर। तपाईँ त गाउँ गाउँ पनि पुग्नुभयो, कुना काप्चा नि पुग्नुभयो होइन, माहौल बन्दैछ?
हजुर हामी हजुर त अब यसको लागि चाहिँ हामीले अब तपाईँको गरिरहेका छौँ, अभियान चलाइरहेका छौँ घन्टीको लागि।
हजुर।
पार्टी बदल्नु पर्दैन, पार्टी बदल्नु पर्दैन, आफ्नो पार्टीमा रहेर एकचोटि हामीले जनताले आफ्नो मत परिवर्तन गर्न नेपालको देशलाई आवश्यक अनिवार्य छ। चाहे म हो, म लगायत मेरो छोराछोरी, जेएनजी भाइहरू सबैजना मिलेर चाहिँ हामीले आफ्नो यो पल्टको मत परिवर्तन गरेर रासोपालाई जिताउने देशभरिबाट अभियान चलाएका छौँ।
नमस्ते सर।
नमस्ते, मेरो चाहिँ नाम देवेन्द्र मैनाली हो, राष्ट्रिय स्वतन्त्र पार्टी अर्जुनधाराको सचिवको रूपमा छु अहिले।
शुभ नाम सर? हजुर। हजुर। अब के छ, कतिपय यो ठाउँमा त सुकुम्बासी पनि रहेछन् होइन, ऐलानी जग्गामा बसेकाहरू पनि छन्, लगायत अलि दुर्गम ठाउँहरू पनि छ भनेपछि त्यहाँको जनतामा चाहिँ केही परिवर्तनको सोच पुगेको छ कि छैन?
एकदमै के छ भने योभन्दा विगत चाहिँ धेरै लामो वर्षदेखि यहाँका जनताहरू चाहिँ सुकुम्बासीको रूपमा आफूले जोतबोक गरेर जग्गा चाहिँ खाइरहेको अवस्थामा र विभिन्न दलहरूले चाहिँ हामी यो जितेपछि चाहिँ तिमीहरूलाई धनीपूर्जा दिइहाल्छौँ, फेरि तिमीहरूलाई धनीपूर्जा दिइहाल्छौँ भनेर चाहिँ वाकदिक्क बनाएको स्थिति छ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो पार्टीलाई पनि तिमीहरूलाई पनि हामीले दिएपछि धनीपूर्जा दिन्छौँ त भन्ने आकाङ्क्षाहरू राखेका छन् जनताले।
हजुर।
त्यसको निश्चित चाहिँ विधि विधान बनाएपछि र पाउनुपर्ने मान्छेले पक्कै पनि धनीपूर्जा पाउँछन् होला भन्ने लाग्छ र दिनुपर्छ भन्ने चाहिँ लाग्छ।
यहाँको माहौल झापा आफैमा एउटा परिवर्तनशील जिल्ला पनि हो होइन, यहाँ काङ्ग्रेसबाट पनि बाघ उम्मेदवार भनौँ अथवा सरिता प्रसाई पनि कमजोर होइन उहाँ, अर्को देवराज घिमिरे त सभामुख हुनुभयो एमालेबाट होइन, अब ईन्दिरा राणा मगर आफैमा उपसभामुख भइसक्नु भएको व्यक्ति, गाह्रो त गाह्रो छ है कम्पिटिसन।
स्वाभाविक रूपमा कम्पिटिसन त गाह्रो छ, तर पनि के हुन्छ भने मान्छेको इच्छा आकाङ्क्षा पनि परिवर्तन भइ नै रहन्छ।
हजुर।
किनभने सधैँ एकै किसिमको कपडा लगाइरहन्छन् अथवा सधैँ एकै किसिमको चाहिँ साइकल कुदाइरहन्छन् भने फेरि अर्को किसिमको चाहिँ कुदाउँदा अझै चाहिँ आरामदायी अथवा त्यसले चाहिँ राम्रो गर्छ कि भन्ने मान्छेको चाहिँ एउटा मानव जातिकै चाहिँ एउटा आकाङ्क्षा भएको कारणले गर्दाखेरि पनि।
हो।
एमाले खतरा छौँ हामी भनेका छन्। अब त्यसमा तपाईँहरूले होसियार गर्ने हो, मैले त यो के भनेर सबैको त अब त्यसरी रिपोर्ट नदिउँ म।
हजुर। हो, ठिक छ।
तर
अब यो हजुरको जुन सेरोफेरोमा होइन यहाँका जनता तपाईँ आफै भइहाल्नु हो लगायतको कुराहरू एउटा भनेपछि परिवर्तनशील को जमात छ यहाँ।
अब मैले भनिहालेँ, परिवर्तनशीलको जमात हुँदाखेरि देश भनेको नयाँ पार्टी आउँदा बिक्री भइहाल्छ, अर्कालाई दिइहाल्छन्, अर्कालाई बुझाइहाल्छ भनेर अरू पार्टीहरूले भन्नुमा मलाई यो गलत लाग्छ। किन भन्नु हुँदैन भन्दा चक्लेट त होइन देश भनेको, जुनसुकै नयाँ पार्टी आए पनि देश त बेच्न पाउँदैन
हजुर। हो, जुनसुकै नयाँ पार्टीमा नि विदेशी आएर बस्ने त होइन, यहीँका स्वदेशकै व्यक्ति राज्य गर्ने
होइन। यहीँकाले राज्य गर्ने हो, यहीँकाले सरकारलाई सुशासन गर्ने हो।
हो।
देशका जुनसुकै नयाँ पार्टी आए पनि केही हुँदैन। तर यी पुराना पार्टीहरूले जति अहिले भाषण भूषण यता स्टार्टरमा लेखेका छन्, तर नयाँ पार्टी आयो भने देशै बेच्छ भन्दा यो मलाई विश्वास लाग्दैन।
हो, त्यो भ्रम हो।
भरम हो,
हजुर।
एकदम भरम हो।
भरम हो।
हस्, धन्यवाद बुवा, हस् समय दिनु।
ल, धन्यवाद।
म ईन्दिरा राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चिन्हमा चाहिँ म उठेको छु। यहीँ हो, सालबाडी हो जन्मेको, संसारै पढेको। खुद्नाबारीमा पनि हाम्रो आफन्तहरू मावली अनि मेरो दिदीको घर छ। र मैले पनि के अरे मेरो पूर्व पहिलाको संस्थाले चाहिँ कार्यक्रमहरू पनि गरिरहेछ, त्यहाँ फार्मिङको बालबालिका पालेको छ।
ल है त, भोट चाहिँ घन्टीमा है भन्नलाई अन्तिममा चाहिँ।
बहिनी ल है, हामी यसरी आएका छौँ।
एक हिसाबले त अलिक कडा प्रतिस्पर्धी पनि छन् भनेपछि जनताहरूले चाहिँ यो पालि केही चेन्ज गर्दैछन्।
जनताहरूले योपालि केही चेन्ज गर्ने अभियानमा लागेका छन्। अब त्यसमा पनि हामीलाई झुटा आरोपहरू धेरै आइरहेका छन्, त्यसमा जनताहरू भ्रममा नपर्नु। म यस न्युजबाट हजुरहरूलाई अपिल गर्न चाहन्छु है। अब आफ्नो आफ्नो अमूल्य मत अब चुन्ने बेला आएको छ, देश परिवर्तन गर्ने बेला आएको छ।
हवस्, धन्यवाद।
हस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता पनि यही क्षेत्रबाट लड्दै हुनुहुन्छ होइन, लगायत समाजसेवी उपसभामुख भइसक्नु भएकी इन्दिरा राणा मगर लगायतको टिम पनि तपाईँहरूसँग छ झापामा भनेपछि झापाका जनताहरूले माया गर्छन्?
झापा भनेको यस्तो जिल्ला हो, यो परिवर्तनको लागि जहिले पनि झापा अगाडि छ। योभन्दा अगाडिको 28 सालको एमालेलाई होस् अथवा तपाईँको 64 सालको माओवादीलाई होस्, प्रत्येक चाहिँ परिवर्तनमा झापा अग्र भागमा भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा
यो पालि परिवर्तन सम्भव छ?
परिवर्तन सम्भव छ।
हस्, धन्यवाद सर।